यो तिमीलाई टिप्स हो।
गाडी मजा एकछिन चाहिँ लोड लियो अनि त्यसपछि भयो गाडी स्टार्ट।
खास यहाँ राख्नुपर्ने नट चाहिँ यहाँ राखेको रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ। Hello, good morning and welcome back to my channel.
Plug खोलेर हेर्दाखेरि चाहिँ यसमा चाहिँ मोबिल आइरहेको थियो, प्लगमा चाहिँ मोबिल आएको थियो, धेरै स्लिप हानेर।
I hope you guys are fine. म नि एकदमै सन्चै आरामै छु, तर बुटोलमा चाहिँ खासै निन्द्रा चाहिँ परेन, किनभने बुटोलमा एकदमै गर्मी रहेछ क्या, तमघासमा चाहिँ एकदमै चिसो थियो नि त। एन्ड आज चाहिँ यस अब हामी 9:30 बजे हामीलाई बोलाएको छ बाइकको लागि। अब चाहिँ हामी उठेर फ्रेस भएर पानी सानी खाएर हामी यहाँ निस्किन्छौँ है त। ठ्याक्क म गइरहेको थिएँ अटो भिल्लाको साइडबाट, कस्तो इनोभेटिभ लाग्यो यहाँनिर चाहिँ। टायर छ होइन, यो टायर चाहिँ टायरमा चाहिँ फुल फुलाएको छ कि यहाँनिर गार्डन टाइपको बनाएको छ क्या, कस्तो बवाल देखाएको छ, एकदम इनोभेटिभ हो यो चाहिँ आइडिया है। Here I am at the service center. म 9:30 बजे, मलाई चाहिँ 10 बजे बोलाउनु भएको थियो, 9:30 बजे अफिस खोल्दो रहेछ। And yes, so it's Saturday. You have any confusion regarding Auto Villa कतिखेर खुल्छ, केटिएम सर्भिस सेन्टर कतिखेर खुल्छ भने चाहिँ शनिबार पनि खुल्छ, बी स्योर अबाउट it है। मेरो अगाडि चाहिँ यहाँनिर मैले ठ्याक्कै केटिएम 250 देखेँ कि, यो चाहिँ यसको चाहिँ एक्सिडेन्ट भएको रहेछ होइन, कच्याक कचुक भएको चाहिँ घाँसै घाँस चाहिँ घाँसमै लोट्याउनुपर्छ, केही छैन। यो पनि पुरै भाँचिएको छ बडाङ र बुडुङ। फर्स्ट आवरमै हुँदैछ हाम्रो काम, किनभने यहाँ एज you know हामी चाहिँ लेट आएको थियौँ होइन। सो अब अलमोस्ट 9:40 भइसकेको छ र अब हाम्रो कार्डको, हाम्रो अब बाइकको चाहिँ यहाँ अब इस्युजहरू लेखिन्छ, जब कार्डमा एन्ट्री गरिन्छ के कस्तो छ भनेर होइन। So I know you guys wanna really know के चाहिँ यहाँ समस्या भएको, के कारणले गर्दा स्टार्टअप नभएको भन्ने कुराहरू। I know you guys really wanna know होइन।
स्टार्टिङ प्रब्लम त हो नि होइन?
स्टार्टिङ प्रब्लम नै हो।
ए सरी,
ए हेत्तेरी, मलाई एडभाइसर बनाइदिनु ल फेरि,
अब बन्ने भए आउनु, बन्ने भए आउनु।
धन्यवाद त्यसको लागि। यो चाहिँ हाम्रो रहेको छ यहाँको जब कार्ड हो। यो चाहिँ जब कार्ड भन्न खोजेको तपाईँले गर्ने काम जो यहाँभित्रको मेकानिकहरूले चाहिँ स्टार्टिङ प्रब्लममा हेर्नुहुन्छ, यो मेनली के भएर स्टार्ट प्रब्लम भएको भनेर। अब यहाँ एकछिन म तपाईँलाई मेरो बाइकको कन्डिसन देखाउँछु, ल हेर्नुहोस्। अब यहाँ ए यो त होइन यहाँ, ल हेर्नुहोस्।
गाडी को छ?
अब यहाँ ए यो त होइन यहाँ, के बोले भाइ?
गर्नु
ए यो त 200 नयाँ हो। यो सबै खोलियो, फ्युल इन्जेक्टर सफा गर्नु पर्यो, स्पार्क प्लग हेरे यिनीहरूले सबै हेरे,
फ्युल पनि सफा गरेको,
फ्युल इन्जेक्टर सफा गरेको, टङ्की पनि निकालेको, सबै सब सफा गरेको, सबै टङ्की सङ्की सब खोल्यो, तर के गर्न केही सकेनन्। सो हाम्रो काम हुँदैछ। डेफिनेटली यो काम चाहिँ जति सक्यो चाँडो भयो भने चाहिँ म आजै निस्किन्थेँ भन्ने कुरा हो।
प्लग चाहिँ के गरेको, चेन्ज गरेको,
प्लग चेन्ज गरिदिएको, स्पार्क प्लग भएन, थ्रोटल सफा गरे हो, फ्युल इन्जेक्टर एफआई सब सफा गरेको।
चेन्ज गरेर पनि भएन।
के म्याग्नेट कोइल पनि चेन्ज गरिदिएन है, म्याग्नेट कोइल मोबिल
सर्भिसिङ पनि गर्ने अच्छा, कोइल पनि चेन्ज गरेको। अनि म्याग्नेट चाहिँ खोलेको
म्याग्नेट खोलेर म्याग्नेट कोइल चेन्ज गरेँ, खोलेन खोलेन खोलेन, ए छक्क बनाएर जाने अब गयो नि।
होइन, म्याग्नेट खोलेको थियो कि म्याग्नेट खोलेको छैन।
टुल बक्सबाट केही त निकालेन यिनीहरूले, खतरा हुन्थेछ त यार, डरै लाग्छ। म्याग्नेट खोल्न गएको, टङ्की खोलियो, टङ्की खोल्दाखेरि चाहिँ पानी चाहिँ लगभग लगभग 500-600 ml पानी थियो कि, त्यत्रो पानी थियो। अब त्यसले भित्र कहाँ कहाँ हान्यो भन्ने कुरा अब।
खास जाने भनेको यसको यो हो, कट छ लक, त्यही भएर चेक गरेको लक चाहिँ ठिक छ,
ए ठिक छैन, ठिक छ। अब कहाँबाट आइरहेको समस्या भन्ने कुरा हो।
चेक भयो।
एक्कासी चलाउँदा चलाउँदा ठ्याप्प बन्द भएको।
भुर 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 गऱ्यो, सक्यो। रेस दिँदा दिँदा लिँदा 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 भुर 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 गऱ्यो, के अड्क्यो। मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्छ, जस्तै फर इक्जाम्पल हामीले यस्तो स्टार्ट भएन भने यसलाई हामीले धक्का हानिन्छ नि, के छ कत्तिको यो उसो हो खास? अब स्टार्ट भएन भने अरू के छ यसको विकल्प धक्का बाहेक?
धक्का बाहेक त अब डाइरेक्ट गर्न त मिल्छ, त्यो त ब्याट्री
अब जाडो आउला होइन, अब जाडो आउनु लाग्दाखेरि
अलि समस्या दिन्छ।
दिन्छ, त्यसमा चाहिँ अब धक्कै बाहेक त अरू अप्सन हामीलाई थाहा छैन। अब के गर्दा चाहिँ राम्रो भन्ने कुरा हो क्या।
अब यहाँदेखि यसमा डाइरेक्ट गर्न मिल्छ, डाइरेक्ट गर्न मिल्छ होइन।
प्लस माइनसमा गएर त्यो
अब त्यो चाहिँ अब ब्याट्रीमा चार्ज हुनु पऱ्यो, नत्र अनि त्यसले पनि डाइरेक्ट गर्दा डाउन हुन्छ।
हुन्छ होइन।
अरू अप्सन त त्यस्तो छैन।
अरू चाहिँ त्यो धक्का खासै धक्का हान्यो भने चाहिँ कहाँ मार पर्छ इन्जिनको यसको
त्यसको अब धक्का हानेर त स्टार्ट हुन्छ,
हुन्छ।
कि म्याग्नेट कोइल जाने हुन्छ कि के हुन्छ, त्यस्तो केही हुँदैन, मार पर्दैन होइन।
नै त्यस्तो मार पर्यो।
अब चाहिँ हामीले यसको के चेक गर्न लाग्यो,
यसमा कोडहरू
कोड होइन। अब हाम्रो चाहिँ अब मेनली हामीसँग नहुने कुरा भने यही हो। अब हामी हेर्छौँ यसको मेन प्रब्लम कहाँ, यहाँ थाहा हुन्छ होइन प्रब्लम कहाँ छ भन्ने होइन। ल हेर्नु, this is the एकदम हाई टेक्नोलोजी। यो चाहिँ कसँग हुँदैन क्या, केटिएमको आफ्नो हुन्छ। अब हेर्नुहोस्, अब यहाँ अब बनेको 2021 मोडल हो, KTM 200 BS6 LED input code होइन, अपडेट यो commenting with the vehicle.
एकैछिन, code
So यो चाहिँ खास यो मान्छेले एउटा कुरा चाहिँ के भन्छन् भने चाहिँ जति एडभान्स गाडी भयो त्यति दुःख हुन्छ भन्छ होइन।
कोड चाहिँ कहीँ छैन
सब इरेज हान्ने हान्ने क्या तिनीहरू,
हो,
तिनीहरूले त्यही गरे जस्तो लाग्यो, बजाजसँग छ नि त यो।
यो चाहिँ त यसको
के भन्ने कुरा हो उनीहरूलाई, यो खासै सफ्टवेयर त उनीहरूसँग हुँदैन भने त कोड इरेज गर्न मिल्छ उनीहरूसँगबाट नि।
यिनीहरू मिल्छ।
त्यो पनि बजाज के हो के,
यसमा समस्या केही देखाएको छैन।
केही देखाएको छैन, समस्या केही पनि देखाएको छैन भन्ने कुरो आयो। ब्याट्री चेन्ज गरेर एकचोटि त्यो हेरौँ। अहिले हाम्रो भित्र चाहिँ हामीले जुन रिड गरियो नि, जुन बक्स तपाईँले देख्नुभयो नि, त्यो चाहिँ यसको कोडहरू हेर्नको लागि हुन्छ। त्यसमा चाहिँ कुनै पनि प्रब्लम देखाएको छैन, that's a relief होइन। अब ब्याट्री चेन्ज हुन्छ, ब्याट्री चेन्ज भएर हामी फेरि स्टार्ट सुरु गर्छौँ। अब हेरौँ है के हुन्छ। सो अहिले चाहिँ हामीले भर्खरै चाहिँ स्पार्क प्लग चेन्ज गऱ्यौँ, किनभने मोबिल सबै स्पार्क प्लगमा आएको थियो। नयाँ मैले हिजो किनेको 750मा तिनीहरूले हालिदिएका हुन्, घाटा लाग्यो मलाई यार। यो मोबिल लगाइसकेको रहेछ, ब्याक फ्लो आएछ, घाटा पऱ्यो रे मलाई त, गयो। अब यसो काम छैन। स्टिक कोइल
एसटी क्वालिटी जस्तो बोतल क्वालिटी पनि भन्छ यसलाई। त्यही चेक गर्ने, यहाँ करेन्ट गर्ने कि
एक करेन्ट हेर्ने, करेन्ट कति गएको छ भनेर करेन्ट चेक गरिरहेको छौँ राइट now. Am सोरुममा फेरि खोलिँदैछ मेरो बाइक गाइज, यति धेरै दुःख, ओ my God. Battery touch गराएर सो हंसका भर्ना होइन, नाम पनि खतरा छ, हंसका भर्नाबाट ब्याट्री निकालेर हामीले अहिले यहाँ स्टार्टलाई ट्राई गरिरहेका छौँ। सेल्फ हान्नु पऱ्यो। Now I will do self. के छ स्टेटस?
हेलो
सेल्फ स्टार्ट सुरु गर्दैछौँ। ओहो ओ स्टार्ट हुन लाग्यो। यस्तै हुन्छ कि यस्तै आउँछ। ओहो हुन लाग्यो। भयो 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 है गाइस, बाइक स्टार्ट भयो है। अबि बाइक स्टार्ट हुने बित्तिकै बन्द हुन्थ्यो यत्रो दिनसम्म, अहिले के भयो? अन्त एकै सर्टमा स्टार्ट भइरहेको थियो, कस्तो स्टार्ट नभएर तनाव भइरहेको थियो यार। स्टार्ट भयो होइन, के रहेछ खास, के भएर स्टार्ट नभएको रहेछ?
हजुर, खास भनेको यसको समस्या चाहिँ सर हजुरको यस्तो थियो कि मानव त्यहाँ सबै कुरा गरियो होइन, इन्जेक्टर पनि सफा गर्नुभयो, सबै गर्नुभयो, त्यतिखेर त्यहाँ करेन्ट आएको थियो कि नै त्यो पनि चेक गर्नुभयो कि नै हजुरले गरेको त्यहाँ, अनि करेन्ट आइरहेको थियो?
गरेँ करेन्ट उनीहरूले मात्रै अब गरेको थिएँ, अब थाहा भएन, अब आइरहेको थियो थाहा भएन,
थाहा भएन होइन। अब मैले चाहिँ अब तिनीहरूले कुन हिसाबले गर्यो त्यो गाडी स्टार्ट त भएन होइन।
छोडिदिनु
स्टार्ट नहुँदाखेरि मैले फर्स्टमा चाहिँ पलक हेरेँ, पलक खोलेर हेरेँ, पलक खोलेर हेर्दाखेरि चाहिँ यसमा चाहिँ मोबिल आइरहेको थियो, पलकमा चाहिँ मोबिल आएको थियो, धेरै स्लिप हानेर ब्याक कम्प्रेसर हान्दाखेरि मोबिल आयो। अब त्यो चाहिँ पलक सर्ट गरायो, अनि चाहिँ पलक हालेँ, अनि एकचोटि मैले क्वाल उसको म्याट पनि हेरेँ, किनकि यसको धेरै समस्या आउने भनेको म्याग्नेटबाट हो। म्याग्नेटको जुन लक हुन्छ, चन्द्रमा लक हुन्छ नि, त्यो लक चाहिँ भाँचिएको हुन्छ, कहिलेकाहीँ भाँचिन्छ। भाँच्दाखेरि हजुरको टाइमिङ आउट भएर पनि ब्याक कम्प्रेसर हान्छ, कहिले भेलै बङ्गाइदिन्छ। त्यही भएर त्यो पनि चेक गरेँ, त्यो चाहिँ ठिक थियो। त्यही भएर मैले पहिला सेल्फ हानेन धेरै, फर्स्ट आवरमा त्यो पनि हेरेँ। अनि हेरेपछि अनि पलक हालेँ, अनि पलक हालेपछि बल्ल स्टार्ट गरेँ गाडी। मजा एकछिन चाहिँ लोड लियो, अनि त्यसपछि भयो गाडी स्टार्ट। मेन कुरा चाहिँ यसको प्लगले समस्या रहेछ। एकचोटि अर्कोचोटि तिनीहरूले नयाँ प्लग हाल्दाखेरि जब हाल्यो नि, त्यतिखेर सेल्फ हान्दाखेरि जब ब्याक कम्प्रेसर हानिरहेको थियो त्यतिखेर चाहिँ फेरि एक दुईचोटि हानेपछि कुनै कुनै प्लग जस्तै कम्पनीबाट पनि डिफल्ट आउँछ, बिग्रेको हुन सक्छ। त्यस्तै चाहिँ यो पनि परेको होला, त्यस्तै मलाई लाग्यो। अनि अर्को प्लग हाल्दाखेरि तिनीहरूसित पनि त्यहाँ पनि गाडी स्टार्ट हुन्थ्यो। हामीसँग पनि यहाँ गाडी बनाउँदाखेरि कहिलेकाहीँ प्लग अब नयाँ हाल्दा पनि स्टार्ट हुन्न कि, कुनै कुनै सामान पनि कम्पनीबाट पनि म्यानुफ्याक्चर गर्दाखेरि डिफल्ट आउँछ कि सामान।
कहिलेकाहीँ बाइक कम्पनी डिफल्ट आउन सक्छ भनेर जुन अहिले हामीले जुन स्पार्क प्लग मैले त्यहाँ चेन्ज गरेको थियो त्यो स्पार्क प्लग पनि डिफल्ट थियो भन्ने कुरा चाहिँ यहाँ मिस्त्रीले गर्नुभयो। समस्या चाहिँ यहाँ आइसकेपछि लागेन होइन। त्यहाँ तमघासमा चाहिँ हामीले अलमोस्ट 8-9 घन्टा जति हामीले खोलियो होइन। फाइनल्ली चाहिँ हाम्रो बाइक बनेको छ, एकदम खुसी लागेको छ। अहिले चाहिँ उहाँले चाहिँ ब्याट्रीलाई चाहिँ लगेर चार्जमा राख्दै हुनुहुन्छ र यो चार्ज भइसकेपछि चाहिँ हाम्रो फेरि एकचोटि ट्राई गर्छौँ। र मैले चाहिँ के सोचेको भने आइसकेपछि सर्भिस पनि गरौँ भनेर सोचेको, प्लस ब्याट्री पनि यदि चेन्ज गर्नु पऱ्यो भने ब्याट्री पनि चेन्ज गरौँ भन्ने सोचेँ। उनीहरूले मेरो बाइक चाहिँ बनेको छ होइन। मलाई चाहिँ त्यो पेट्रोल गइसकेपछि केही केही समस्याहरू भएको होला, इन्जिनै गयो होला, खर्च बढी लाग्ला भन्ने एकदमै टेन्सन भएको थियो। तर मैले व्यर्थमै यति धेरै टेन्सन लिएको रहेछु होइन। सो किनभने फर्स्ट अनर भइसकेपछि अलि सुरु सुरुमा नयाँ केटिएम चढ्दाखेरि चाहिँ यस्तो टाइपको चाहिँ आउँदो रहेछ। तर तपाईँ चाहिँ एकदमै नजिकैको सर्भिस सेन्टरमै लानुहोस् भन्छु मैले है, अरू ठाउँमा चाहिँ नखोलाउनुहोस्, किनभने उनीहरूलाई आइडिया नै हुँदैन यसको बारेमा होइन। मेरो भिडियोहरू पनि तपाईँले सायद थाहा पाइसक्नु भयो होला, कुनै पनि आइडिया भएन त्यतिखेर के भयो, जे समस्या भयो त्यही खोल्दै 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 रिपिटेड खोल्दै बन्द गर्दै भन्ने कुरा भयो होइन। सर्भिस सेन्टरमै गएर चाहिँ तपाईँले बाइकहरू बनायो भने चाहिँ तपाईँलाई चाहिँ एकदम सजिलो हुन्छ। त्यो भएपछि तपाईँले मेन्टली तपाईँ टेन्सन चाहिँ अलिक कम हुन्छ क्या होइन। किनभने आफ्नो बाइक भनेको it's very important for boys होइन। अब हामी ब्याट्री चार्ज भइसकेपछि ब्याट्री फेर्नु पर्छै पर्दैन, सर्भिस गर्नु पर्छै पर्दैन भन्ने कुरामा चाहिँ हामी बोल्छौँ है त। हाम्रो ब्याट्री चार्ज भएर आइसकेको छ। ब्याट्रीमा चाहिँ खासै केही प्रब्लम रहन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ब्याट्री फेर्नु पर्ने, that's a good news होइन। आएको बेलामा चाहिँ सर्भिसिङ पनि गरिदिउँ भनेर चाहिँ जहाँनिर हामीले म्याग्नेट कोल राखेको थियो नि त्यहाँनिर ग्यास्केट भन्ने हुन्छ क्या, त्यो पनि हामीले चेन्ज गऱ्यौँ। So if you want see my old gasket होइन, यो चाहिँ यस्तो कालो भएको रहेछ क्या। So we decide to change र ग्यास्केट पनि चेन्ज भइसकेको छ। 7100 20W50 4 stroke आइसकेको छ। सो पिस पनि निकाल्यौँ किनभने यहाँ एउटा नट हुने रहेछ चाहिँ मिसप्लेस यताबाट यता, खास यहाँ राख्नुपर्ने नट चाहिँ यहाँ राखेको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ
फिटिङ नभएर
फिटिङ राम्रोसँग नभएर होइन। कुलेन्ट पनि छैन, केही पनि छैन, कुलेन्ट पनि भर्नुपर्ने छ अब। सो के हो यो? ओइल फिल्टर, एयर फिल्टर होइन, जेन्युन बजाजको लाग्छ है गाइजहरू। यो कुलेन्ट हुन्छ, यहाँनिर चाहिँ कुलेन्ट हुन्छ क्या। सो यो कुलेन्ट चाहिँ आधा भइसकेको छ। सो मेरो बाइक चाहिँ बनिसकेको छ and it's a good news, finally मेरो बाइक चाहिँ बन्यो। That's so good, I am so happy आज यार, यति धेरै खुसी छु म होइन। I don't know about the price, कति लाग्छ, कति खर्च भयो होइन, त्यो हामी तपाईँले एकछिनमा भनि नै हाल्छु। बट एकछिन चाहिँ म हुन्छ नि मेरो त्यो ह्याप्पिनेस तपाईँहरूसँग सेयर गरिदिनुहोस्। यति धेरै दुःख पाइयो होइन, देखि नै रहनु भएको छ। मेरो अगाडि ब्लग हेर्नु भएको छैन भने चाहिँ अगाडि ब्लग हेर्नुहोस्, कति खोलियो, कति के के गरेर, तर केही फल पाउन सकिएन। केटिएम सर्भिस सेन्टरमा आइसकेपछि हाम्रो काम चाहिँ छिनभरमै सकियो। हाल म अब तपाईँलाई सबसे तपाईँले एकदम वेट गरेर बसेको कुरा भनेको स्टार्ट होइन। सो स्टार्टिङमा प्रब्लम थियो है। अब म तपाईँलाई देखाउँछु बाइक स्टार्ट गरेर। ल हेर्नुहोस्, स्टार्ट भयो, रेडी टु रेस। अब यसलाई म किल स्विच अन गर्छु, साइड स्ट्यान्ड अन छ। 3 2 1 1 ट्याप। वो फाइनली हाम्रो बाइक स्टार्ट भएको छ। That's amazing. केही भन्नु छ?
त्यही हो, मान्छे नभएपछि आफै हिँड्नुपर्छ, त्यो के।
ल हेर्नुहोस्, हाम्रो बाइक बनेर बाहिर निस्किएको छ। अल सेट, तम्घास जान रेडी भइसक्यो। एन्ड फाइनली हाम्रो बाइक बन्यो। And more than happy than anything. जति दुःख थियो हाम्रो सबै कुरा फाइनल्ली पेड अफ भएको छ, त्यसको लागि एकदमै खुसी लागिरहेको छ होइन। सो यहाँनिर तपाईँले उनीहरूले जस्ट फेरिदियो के थाहा छ, they only replace the spark plug के, जुन स्पार्क प्लग थियो हाम्रो त्यो स्पार्क प्लगमै फल्ट रहेछ। अनि thank you so much, directly indirectly मलाई जो जसले हेल्प गर्नुभयो thank you so much. मैले यो भिडियोको एट the and मैले हिमाललाई क्रेडिट दिन चाहेँ। विशाल धन्यवाद, you did best. त्यसपछिबाट रोहनलाई दिन चाहेँ मैले। अनि हाम्रो बिर्सिनै नहुने भनेको एकदमै हिरो अफ the bike यहाँ ल्याउन हेल्प गर्ने हामीलाई विमल बबाल पारेर बाँधिदिएको थियो, सरोज र अर्को भाइ र हाम्रो त्यो ड्राइभर मोहन भाइ राम्रोसँग ल्यायो। सो धेरै धेरै धन्यवाद। यहाँसम्मको यात्रा एकदमै सहज थिएन, गाह्रो थियो, धुलो बेसी थियो, तर कतिखेर सोरुम पुगेर बाइक बनाउने ठुलो रहर थियो। सो अब मेरो चाहिँ बाइकमा खर्च कति निस्क्यो भनेर चाहिँ आज अब हामी बिलिङ गर्न जाँदैछौँ यहाँनिर। उपेन्द्रजी पैसा मसँग ये पैसा। मेरो यहाँ टोटलिङ अमाउन्ट हुँदैछ, let's see कति हुन्छ। म्याग्नेटिक कोइलले 5000 त गइदिइहाल्यो होइन। म्याग्नेटिक कोइल मेरै लागि बनाएको मगाएको थियो काठमाडौँबाट, ठिकै छ होइन। अब खासै म्याग्नेटिक कोइलमा समस्या त रहन्छ। म्याग्नेटिक कोइलको 5000, त्यहाँ भाइहरूले काम गरेको खोलखाल गरेको 500 रुपियाँ दिन्छु, दुःख गरे। अनि अब यहाँनिर पेमेन्ट गरिदिनु पऱ्यो होइन, अलमोस्ट 10,000 खलास, 10-15 हजार कहाँ गाडीको पनि छ नि यार, सबै मिलाएर है त। अहिले लु 1000 रुपियाँ टिप्स अलि बढी हुन्छ कि भनेर क्या, 5000 काम गऱ्यो नि 1000 रुपियाँ टिप्स दिएर जाने हो कि। मलाई यहाँ पैसा आइरहेको थियो होइन, मैले सबैसँग पैसा मायाभित्र रहन्छ, उसले चाहिँ मलाई 500 दियो। यो चाहिँ उसलाई चाहिँ जसले मेरो बाइक बनाइदियो उसलाई टिप्स हो कि यो चाहिँ। मसँग गेट पास आइसकेको छ, चार्जर भइसकेको छ। अब त्यो भाइलाई गएर मैले 500 रुपियाँ दिन्छु, यो सरप्राइज हो उसलाई है। निस्किन लागेको गेट पास नै आइसकेको छ र अघि मैले भनेको थिएँ, सो मैले चाहिँ उसलाई थोरै पैसा दिन्छु भनेको थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ, किनभने एकदमै बाइक बनाइदियो नि त उसले होइन, दुःख गऱ्यो नि त, त्यही भएर। ल यो तिमीलाई टिप्स हो, thank you so much है। एकदमै राम्रोसँग उसले चाहिँ रेस्पोन्स गरिदियो मेरो बाइकलाई चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ। ए, नाम थाहा छैन मलाई, सन्नी ल thank you so much.
थाहा होइन सन्नी।
It's been a really tough day, but overall काम चाहिँ एकदम राम्रो भयो, वेल सेटिस्फ्याक्ट्री काम थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब केटिएम सर्भिस सेन्टरबाट चाहिँ म छुट्टिनु पर्ने हुन्छ र आफू पनि खुसी, अरू पनि खुसी, सबैजना खुसी भइसकेपछि जिन्दगी चल्छ मजाले होइन। अब चाहिँ हामी यहाँबाट ओके टाटा बाई बाई यात्रा रहेको छ तम्घासको। फेरि तम्घास भइसकेपछि कहीँ न कहीँ ब्लगमा हामी जोडिने छौँ र जोडिँदै जाँदैछौँ र मेमोरीहरू क्रिएट गर्ने नै छौँ, खुसी पार्ने नै छौँ। यति भन्दै अहिले यो च्यानलबाट चाहिँ तपाईँहरूबाट छुट्टिन चाहन्छु, आज्ञा दिनुहोस्। यसरी नै अर्को ब्लगमा हामी भेट्छौँ भन्दै एन्ड हुन चाहन्छु, किनभने अब यहाँबाट यात्रा गर्नु छ तम्घासको, अलमोस्ट 4 घन्टाको यात्रा, फेरि जुन बाइक टो गरेर ल्याएँ त्यो बाइकमा यात्रा गर्नु छ। यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने please don't forget to subscribe my channel, like, share. र यति भन्दै म यो च्यानलबाट एन्ड हुन चाहन्छु। Bye bye.